आजको हाम्रो सेवामा हामी अगाडि बढ्नेछौँ। विशेष गरी हामीले लगातार लगभग पाँचौँ हप्तादेखि हामीले प्रकाशको पुस्तकमा भएको थिआटीरा मण्डलीको विषयमा एउटा गहिरो अध्ययन गरिरहेका छौँ। अनि म आशा गर्दछु यहाँहरूले केही कुराहरू यसबाट सिक्दै हुनुहुन्छ र यहाँको जीवनमा यो आशिषको कारण भएको छ भनिकन म विश्वास गर्दछु। आज हामी यसरी नै थिआटीराकै मण्डलीलाई कन्टिन्यू गर्नेछौँ। मैले एकदमै बिस्तारै यस कारणले लाँदैछु ताकि केही कुरा पढिसकेपछि त्योबाट बुझ्नु र त्यसले हामीलाई आशिष पुग्नु जरुरी छ। त्यसकारण म एकदमै कछुवामा हिँड्दैछु, यो वचनमा म एकदम बिस्तारै अगाडि बढ्दैछु। आज हामी 24 र 25 पदलाई दुईवटा पदलाई प्रकाशको पुस्तक 2 अध्यायको 24 र 25 पदलाई हामी पल्टाउनेछौँ अनि यो दुईवटा पदलाई हामी मनन गर्नेछौँ। हामी सबैजनाले आफ्नो बाइबलमा प्रकाशको पुस्तक 2 अध्याय त्यसको 24 र 25 पदलाई पल्टाउनेछौँ। यहाँ येशूले यो मण्डलीलाई एउटा अर्ती दिँदै हुनुहुन्छ अनि त्यो अर्ती चाहिँ हामी पढ्नेछौँ। यहाँ म आशा गर्दछु यहाँले पाइसक्नु भएको छ। म यसलाई पाठ गर्नेछु। तर तिमी थिआटीरामा भएका यो शिक्षा नमान्ने तथा कतिले भने झैँ शैतानका गहिरा कुराहरू नसिक्ने बाँकी तिमीहरूलाई म भन्दछु, म तिमीहरूमाथि अरू कुनै भार राख्दिनँ। त्यसो भए तापनि जे तिमीहरूसँग छ म नआउन्जेल त्यसलाई थामिराख। आमेन। परमेश्वरको यस वचन पढाइ र सुनाइमा हामीलाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। वास्तवमा थिआटीरा मण्डलीलाई प्रभुले दिन खोज्नुभएको मूल सन्देश चाहिँ 25 पदमा नै लेखिएको छ। अब सुरुमा हामीले हेऱ्यौँ प्रभुले आफ्नो परिचय दिनुभयो, त्यसपछि प्रभुले मण्डलीको प्रशंसा गर्नुभयो, छवटा उनीहरूको असल असल गुणहरूलाई प्रभुले त्यहाँ वर्णन गर्नुभएको हामीले हेरिसक्यौँ। त्यसपछि प्रभुले मण्डलीमा भएको कमजोरीलाई उनीहरूले पश्चाताप गर्नुपर्ने विषयलाई प्रभुले उनीहरूको पापलाई देखाइदिनु भयो, जनाइदिनु भयो। तेस्रो पोइन्ट हामीले हेरिसकेका छौँ। चौथो कुरा प्रभुले उनीहरूलाई चेतावनी दिनुभयो, होइन, तिमीहरू चाहिँ आफ्नो पापबाट फर्क, पश्चाताप गर्यौ भने म तिमीहरूलाई फेरि स्वीकार गर्नेछु, अन्यथा म तिमीहरूलाई दण्ड दिनेछु भनेर प्रभुले उनीहरूलाई वार्निङ दिनुभयो। पाँचौँ कुरा चाहिँ प्रभुले उनीहरूलाई अब गर्नुपर्ने चाहिँ के हो त, उनीहरूलाई अर्ती दिँदै हुनुहुन्छ, उनीहरूलाई एउटा एक किसिमले आज्ञा दिँदै हुनुहुन्छ कि तिमीहरूले चाहिँ यो गर्नुपर्दछ। त्यसकारण थिआटीरा मण्डलीलाई प्रभुले दिनुभएको एकदमै एकदमै कोर मेसेज, एकदमै मुख्य मेसेज, एकदमै बिन्दु मेसेज भनेको चाहिँ 25 पद हो। त्यसकारण हामी एउटा टपिक थिआटीराको मण्डलीलाई यदि एउटा टपिक बनाएँ भने म यसरी बनाउन सक्छु, जे हामीले पाएका छौँ त्यसलाई बचाइराख्नु, पाएको कुरालाई बचाइराखौँ भन्ने नै यसको टपिक बनाउन सकिन्छ। अनि यहाँ हामीले हेऱ्यौँ 24 पदमा येशूले भन्नुभयो, तर तिमी थिआटीरामा भएको यो शिक्षा नमान्ने, यानि कि थिआटीराको मण्डलीमा हामीले हेऱ्यौँ, गएको हप्ता हेऱ्यौँ, एउटा समूह छ जसले चाहिँ प्रभुको वचनलाई उनीहरूले हेलचेक्राइ साथ लिएर आफ्नो मनमानीमा, आफ्नो मनलाई खुसी पार्ने हिसाबले मात्रै उनीहरूले प्रभुको वचनलाई चलाएको हामीले देख्यौँ। अनि उनीहरू चाहिँ एउटा इजबेल भन्ने जुन स्त्री अगमवादिनी भनेर उसले आफैलाई घोषणा गरेकी थिए, वास्तवमा ऊ प्रभुबाट नियुक्त भएको अगमवादिनी थिएन। उसले चाहिँ विश्वासीहरूलाई मूर्ति पूजातिर, शैतानको कार्यतिर, व्यभिचारतिर, अश्लील कुराहरूतिर उसले त्यहाँ मोटिभेट गरेको, त्यसमा लिड गरेको हामीले देख्यौँ। अनि प्रभुले भन्नुभयो, म इजबेललाई त दण्ड दिनै नै छु, तर इजबेलको पिछा गर्ने, इजबेलको शिक्षालाई स्वीकार गर्नेहरूलाई पनि म दण्ड दिनेछु भनिकन प्रभुले भन्नुभएको थियो। तर अहिले त्यसको अपोजिटमा यहाँ प्रभु भन्दै हुनुहुन्छ 24 पदमा, थिआटीरा मण्डलीमा कोही त छन्, कुनै एउटा समूह त छ जसले आफूलाई प्रभुको निम्ति पवित्र बनाएर राखेको छ। हालेलुया। परमेश्वरले विश्वासीहरूलाई हेरिरहनु भएको छ। अनि थिआटीराको मण्डलीबाट हामीले सिक्ने कुरा चाहिँ मण्डलीमा दुवै समूहहरू हुन सक्दछ। अब एउटा समूह छ, त्यही मण्डलीभित्र एउटा समूह छ जसले प्रभुको वचनलाई टेर्दैन, प्रभुको वचनलाई व्यवस्था गर्दछ र आफ्नो इच्छा र आफ्नो फाइदाको लागि मात्रै उनीहरूले त्यसलाई चलाउने समूह पनि यहाँ प्रभुले भन्नुभयो। र दोस्रो समूह जसलाई प्रभुले तारिफ गर्नुभएको थियो त्यसको बारेमा प्रभु भन्दै हुनुहुन्छ, कोही त छ जसले त्यहाँको इजबेलले सिकाएको शिक्षालाई, उनले देखाएको बाटोलाई हिँड्नदेखि उनीहरू बचेको छ भनिकन प्रभुले भन्नुभएको छ। त्यसमा प्रभुले भन्दै हुनुहुन्छ थिआटीरामा भएको जसले यो शिक्षा मानेको छैन, जसले तिनीहरूले चाहिँ शैतानको शिक्षा मानेको छैन भनेर प्रभुले भन्नुभयो। म तिनीहरूलाई भन्दछु अरू कुनै भार राख्दिनँ। प्रभुले भन्दै हुनुहुन्छ अर्को कुनै पनि ठुलो भार उनीहरूलाई प्रभुले राख्नुहुने छैन। यानि कि आज्ञा पालन नगर्नेहरूमाथि, प्रभुको आज्ञालाई उल्लङ्घन गर्नेहरूमाथि जुन दण्ड परमेश्वरले दिँदै हुनुहुन्छ त्यो दण्डको भागीदार चाहिँ यो शिक्षा नमान्ने अथवा यो शिक्षालाई फलो नगर्नेलाई चाहिँ लाग्ने छैन। Praise the Lord. हाम्रो परमेश्वर साँच्चै नै न्यायी परमेश्वर हुनुहुन्छ। यसमा हामी देख्न सक्दछौँ कसलाई इनाम दिनुपर्ने हो, कसलाई सजाय दिनुपर्ने हो भन्ने कुरा प्रभुलाई थाहा छ, उहाँलाई कसैले पनि सिकाइरहनु आवश्यकता छैन। त्यसकारण प्रभुले यहाँ दुईटा समूहलाई छुट्याउनु भयो। एउटा समूहलाई उहाँले भन्नुभयो कि म तिनीहरूलाई चाहिँ रोगशैयामा फालिदिनेछु। गएको हप्ता हामीले पढेका थियौँ होइन, यहाँनिर कति पदमा त्यो कुरा छ, म तपाईँलाई पढेर सुनाउँछु। 22 पदमा फेरि हेर्नुहोस् त, त्यहाँ लेखेको छ, हेर म त्यसलाई रोगशैयामा फालिदिनेछु र त्यससँग व्यभिचार गर्नेहरूले त्यसले गरेका कामहरूबाट पश्चाताप गरेनन् भने म तिनीहरूलाई महासङ्कष्टमा फालिदिनेछु। भनाइको अर्थ इजबेल स्त्री पनि दण्ड पाउने नै छ र इजबेलको पिछा गर्ने त्यो समूहले पनि दण्ड पाउने कुरा प्रभुले भन्नुभयो। तर त्यसको अपोजिट हामीले हेरिसकेका हौँ जसले चाहिँ आफूलाई बचाएको छ। अनि आजको मेसेज यही हो प्रिय, सायद हामी हेर्दछौँ भने मण्डलीभित्र पनि धेरै भ्रष्टाचार छ, धेरै पोलिटिक्स त म चर्चभित्र नै देख्ने गर्दछु। कतिपटक ठुल्ठुला मण्डलीहरूमा हेऱ्यो भने यति धेरै त्यहाँ एकदमै पोलिटिक्सहरू हुन्छ, यस्तो घिनलाग्दो कुराहरू हुने गर्दछ, त्यो व्याख्या गर्न पनि सकिँदैन। अनि त्यो बिचमा पनि केही व्यक्तिहरू त छन् जसले सोझो मनले निस्वार्थ रूपमा प्रभुलाई आराधना गर्ने, प्रभुको निम्ति समर्पित भएर सेवा गर्ने व्यक्तिहरू पनि छ। त्यसकारण प्रभुले जहिले पनि छान्ने काम गर्नुहुन्छ, फिल्टर गर्ने काम गर्नुहुन्छ। परमेश्वरले कहिले पनि गहुँ र सामालाई सँगसँगै रहन दिनुहुने छैन। हो, केही समय नछुट्टिन्जेलसम्म गहुँ के हो र सामा के हो भनेर जबसम्म छुट्याउन सकिँदैन तबसम्म परमेश्वरले सँगैसँगै बढ्न त दिनुहुन्छ, तर उहाँले दुइटैलाई एउटै भण्डारमा चाहिँ राख्नुहुने छैन। बाइबलले यही भन्दछ, सामाहरू चाहिँ आगोमा जलाइनेछ, आगोको निम्ति हो सामाहरू। सामा भनेको हेर्दाखेरि लगभग चामल जस्तै हुन्छ, धानको जुन बिरुवा हुन्छ, बोट हुन्छ त्यस्तै हुन्छ, गहुँ जस्तै देखिन्छ, तर वास्तवमा यो गहुँ अथवा धान चाहिँ होइन। अनि परमेश्वरको राज्यमा पनि जो असली छ, जसले आफूलाई प्रभुको वचनमा ढालेको छ, जसले आफ्नो जीवनको चालचलनलाई जाँचेर प्रभुको पवित्रता अकर्डिङ चलेको छ, त्यही व्यक्तिहरू मात्रै प्रभुको राज्यमा, प्रभुको उपस्थितिमा प्रवेश गर्नेछ। अन्यथा कोही पनि व्यक्तिहरू प्रभुको राज्यको निम्ति योग्य हुने छैन। किन प्रकाशको पुस्तकबाट यही हामी देख्दछौँ। यस पुरा प्रकाशको पुस्तकले दिने सन्देश भनेकै या त उहाँले चेतावनी दिँदै हुनुहुन्छ कि दुष्ट काम गर्नेहरूको लागि नरक पनि बनेको छ, दण्ड मिल्नेछ, या त प्रभुले यो कुरा सिकाउँदै हुनुहुन्छ जोहरू धर्मी जन छन् तिनीहरूलाई म इनाम दिनको लागि चाँडै आउँदैछु। त्यसकारण यहाँ 24 पदमा भनेको कुरा यही हो, तर तिमी थिआटीरामा भएको यो शिक्षा नमान्ने तथा कतिले भने चाहिँ शैतानका गहिरा कुराहरू नसिक्ने बाँकी तिमीहरूलाई म भन्दछु, म तिमीहरूमाथि अरू कुनै भार राख्दिनँ। यानि कि प्रभुले उनीहरूलाई कुनै ठुलो प्रकारको परीक्षाबाट भएर जान दिनुहुने छैन। परमेश्वरले उनीहरूलाई जुन उनीहरूले सहने भन्दा बाहिरको त्यो पनिसमेन्ट, त्यो दण्ड प्रभुले तिनीहरूमाथि पर्न दिनुहुने छैन। बाइबलमा हामी धेरै ठाउँमा देख्दछौँ, जब इस्राएलीहरू मिश्र देशमा थिए अनि त्यस ठाउँमा चाहिँ परमेश्वरले जब मिश्रीहरूमाथि दण्ड दिनुभएको थियो, त्यो बेलामा परमेश्वरले इस्राएलीहरूलाई बचाउनु भएको थियो। जब पुरा मिश्र देशभरि मिश्री देशहरूको बीचमा जुन प्रकारले त्यहाँ चाहिँ झिङ्गाको विपत्ति आयो, भुसुनाको विपत्ति आयो, पानी रगतमा बदलियो, विभिन्न प्रकारको कुराहरू हुँदाखेरि लेखिएको छ इस्राएलीहरू बस्ने छाउनीमा इलाकामा चाहिँ प्रभुले त्यो हुन दिनु भएन। भनाइको अर्थ के हो? आज पनि परमेश्वर आफ्नो धर्मीजनलाई सुरक्षा दिनको लागि, उनीहरूमाथि आउने दण्डबाट उनीहरूलाई बचाउनको निम्ति परमेश्वर हेर्ने परमेश्वर र त्यो अनुसार गर्ने परमेश्वर हुनुहुन्छ। हालेलुया। आज तपाईँको र मेरो लागि एउटा आशिषको कुरा चाहिँ यो छ, हाम्रो परमेश्वरमा यदि हामी भक्तिपूर्ण समर्पित भएर जीवन व्यतीत गर्दछौँ भने निश्चय नै सङ्कष्टको दिनमा हाम्रो लागि आशा छ। हामी परमेश्वरको उपकारलाई, परमेश्वरको करुणालाई, परमेश्वरको फेभरलाई हाम्रो जीवनमा हामी प्राप्त गर्नेछौँ। विश्वास गर्नुहुन्छ तपाईँ? अहिले महामारीबाट पुरा पृथ्वी गुज्रिरहेको छ, तर म यो विश्वास गर्दछु यदि हामी परमेश्वरको वचन अनुसार जिउँदछौँ भने निश्चय नै हाम्रो लागि परमेश्वर स्वयं एउटा ढाल बनेर हामीलाई रक्षा गर्नको निम्ति उहाँ खडा हुनुहुनेछ। म प्रभुलाई धन्यवाद दिन्छु। गएको हप्ताभरि म विभिन्न मानिसहरूको भिडमा जानुपर्ने अवस्था थियो। धेरै खान नपाउने व्यक्तिहरूको बिचमा उनीहरूलाई हेर्नुपर्ने, उनीहरूको अवस्था कस्तो छ भनेर जान्नुपर्ने, उनीहरूलाई रासन पुर्याउनु पर्ने धेरै एउटा गाह्रो कुरा थियो। तर मेरो यही विश्वास थियो, म प्रभुको सेवा गर्दैछु भने परमेश्वरले पनि मेरो रक्षा गर्नुहुन्छ भन्ने मेरो त्यो विश्वास थियो। त्यसकारण जब हामी सङ्कष्टबाट गुज्रिन्छौँ, यदि हामी प्रभुको वचन अनुसार हामी जिउँदछौँ भने निश्चय नै परमेश्वर हाम्रो ढाल हुनुहुनेछ। उहाँले हामीलाई सङ्कष्टको समयमा केही सुरक्षा, केही अनुग्रह उहाँले हामीलाई प्रदान गर्नुहुनेछ। हालेलुया। 25 पदलाई म पढ्नेछु फेरि एकचोटि। त्यसो भए तापनि जे तिमीहरूसँग छ म नआउन्जेल त्यसलाई थामिराख। हालेलुया। प्रभुको वचनले भन्दैछ, यही हो यो पुस्तकको मुख्य सन्देश भनेकै। यो पोइन्टलाई तपाईँ अन्डरलाइन गर्नुहोला। प्रभुले यो सबै कुरा भन्नुको पछाडि अब एउटै कुरा धर्मीजनलाई उहाँ भन्दै हुनुहुन्छ, जुन कुरा तिमीले बचाएर राखेका छौ अहिलेसम्म, जुन कुरा तिमीले प्रभुबाट पाएका छौ त्यसलाई म नआउन्जेलसम्म थामिराख। यानि कि हाम्रो विश्वासको सुरुवात भएको छ, अब यसको अन्त नभएसम्म, जबसम्म प्रभुको आगमन हुँदैन या जबसम्म हामी यस पृथ्वी छोडेर जाँदैन तबसम्म हामीले पाएको कुरालाई बचाउने, थामिराख्ने, त्यसलाई होल्ड गर्ने जिम्मेवारी चाहिँ प्रभुले तपाईँलाई र मलाई सुम्पनु भएको छ। प्रभुले यो हेर्न चाहनुहुन्न कि हाम्रो सुरुवात राम्रो भयो तर हाम्रो बीच खराब भएर हामी प्रभुदेखि टाढा भयो भने त्यो पनि हाम्रो लागि धोका हुनेछ। बाइबलमा धेरै यस्तो समूहहरूको बारेमा लेखिएको छ जसको स्टार्टिङ फेज एकदमै एक्सलेन्ट थियो, उनीहरू प्रभुमा एकदमै समर्पित थिए, प्रभुको निम्ति एकदमै जोसिला थिए, तर बीचमा कता कता गएर उनीहरू एकदमै सेलाएको, उनीहरू कमजोर भएको कुराहरू बाइबलमा हामी हेर्दछौँ। सुरुवात मैले बारम्बार भन्ने गर्दछु, सुरुवात हाम्रो जस्तो सुकै होस् त्यसले केही फरक पार्दैन, तर हाम्रो अन्तिम चाहिँ राम्रो हुनुपर्दछ। हाम्रो अन्तिम चाहिँ प्रभुसँग हुनुपर्दछ। सायद हाम्रो सुरुवात सबैको मिठो छैन होला, हामी विभिन्न कारणले गर्दा मण्डलीमा आयौँ होला, विभिन्न कारणले गर्दा प्रभुलाई पुकार्यौँ होला, तर हाम्रो अन्त चाहिँ, हाम्रो एन्ड चाहिँ प्रभुको उपस्थितिमा प्रभुको वचन अनुसार हुनु अत्यन्तै खाँचो छ। बाइबलमा सोलोमन राजाको विषयमा हामी हेर्दछौँ। सोलोमन राजा एउटा बुद्धिजीवी राजा थियो। उसलाई जब प्रभुले दर्शन दिनुभयो, त्यो दर्शनमा प्रभुले उसलाई भन्नुभएको थियो, मैले तेरो प्रार्थना सुनेको छु, त मसँग जे माग्छस् म तँलाई आज त्यो कुरा दिनको लागि म तेरो अगाडि प्रकट भएको छु। अनि त्यसपछि त्यहाँ सोलोमन राजाले, सायद हाम्रो अगाडि प्रभु त्यसरी आएर प्रकट हुनुभयो भने हाम्रो माग कति लामो हुन्छ होला। ABCDEFG 1 2 3 4, मलाई यो चाहिएको छ, मेरो घरमा घर चाहिएको छ, बच्चाको यो हुनुपर्छ, हाम्रो लिस्ट लामो हुन्थ्यो होला। तर सोलोमन राजाले एउटै कुरा प्रभुसँग मागेको छ। उसले भनेको छ, तपाईँले मलाई इस्राएलमा राजा बनाउनु भएको छ, आशिष त तपाईँले मलाई अलरेडी दिइसक्नु भएको छ, तर मलाई अब तपाईँले जुन सेवा दिनुभएको छ त्यो सेवालाई सञ्चालन गर्न, त्यसलाई अगाडि बढाउनको लागि मलाई तपाईँको ज्ञान र बुद्धि चाहिएको छ। हालेलुया।
यदि परमेश्वरको ज्ञान र बुद्धि हामीसँग छ भने धन पनि त्यहाँ आउनेछ, इज्जत पनि आउनेछ, प्रमोसन पनि त्यहाँ आउनेछ, बढोत्तरी त्यहाँ आउनेछ, हाम्रो लागि आदर आउनेछ। सबै कुरा प्रभुको ज्ञान र बुद्धिमा डिपेन्ड हुने गर्दछ। आज संसारमा जति पनि विकास भएको छ, सुविधाका कुराहरू आएको छ, हस्पिटल्स बनेको छ, प्लेन उड्ने गर्दछ, रेल गुड्ने गर्दछ, जति पनि डेभलपमेन्ट भएको छ, यसको पछाडिको रिजन हेऱ्यो भने एउटै हो, परमेश्वरले नै मानिसहरूलाई बुद्धि दिनुभयो, ज्ञान दिनुभयो, उनीहरूको समझलाई खोलिदिनुभयो। यसकारणले परमेश्वरको बुद्धिद्वारा मानिसहरूले यो सबै खोजका कुराहरू ल्याइरहेको छ। अनि सोलोमनको बारेमा मैले यही भन्दै थिएँ, वो चाहिँ सुरुमा एकदमै डेडिकेटेड राजा थियो, प्रभुमा अत्यन्तै समर्पित थियो। यसकारण उसको जीवनभरि उसले धेरै कुराहरू हासिल गर्यो, बुद्धि र ज्ञानको साथसाथै धेरै धन सम्पत्ति उसले हासिल गर्यो, आफ्नो देशको सिमानालाई उसले चारैतिर बढायो, फैलायो। तर लेखिएको छ अन्तमा राजा सोलोमनको मन प्रभुदेखि टाढा भएको हामी पाउँदछौँ। उसले प्रभुलाई धोका दिएको हामी पाउँदछौँ। लेखिएको छ उसको मन चाहिँ परमेश्वरदेखि बहकिएको छ, उसको हृदय चाहिँ प्रभुदेखि टाढा भएको छ। किन भन्दाखेरि उसले चाहिँ परमेश्वरलाई अब धोका दिन थालेको छ। आफ्नो सुविधामा, आफ्नो आशिषमा, आफ्नो सबै प्रगतिका कुराहरूमा ऊ चाहिँ हेरेर प्रभुलाई उसले भुल्न थालेको छ। त्यसकारण भनिन्छ सोलोमनको स्टार्टिङ धेरै राम्रो थियो, एन्ड चाहिँ धेरै दुर्गतिपूर्ण अवस्था थियो। प्रिय, आज तपाईँको र मेरो स्टार्टिङ जेसुकै होस् केही फरक पर्दैन, तर अहिले तपाईँको र मेरो जीवनशैली कस्तो छ? किनभने प्रभुको वचनले भन्दछ आखिरीसम्म त्यसलाई थामिराख्नु खाँचो छ, आखिरीसम्म पाएको कुरालाई तिमीहरूले सम्हालिराख्नु खाँचो छ। त्यसकारण यहाँ येशूले त्यही भन्नुभएको छ, तिमीहरूसँग जे छ। त्यसो भए हामीसँग के छ त प्रिय? आज हामीले बुझ्नु पर्यो नि त। कुनै पनि कुरालाई बचाउनको निम्ति, सम्हाल्नको निम्ति, जोगाउनको निम्ति त यो थाहा पाउनु पर्यो कि हामीले के पाएका छौँ या प्रभुले हामीलाई के दिनुभएको छ। बाइबलले भन्दछ हामीसँग आज अनन्त जीवन हामीले पाएका छौँ, मुक्ति हामीले पाएका छौँ। त्यसकारण हामीले पाएको यो मुक्ति, हामीले पाएको यो अनन्त जीवनको जुन आशिष छ, त्यसलाई चाहिँ हामीले बचाइरहनु पर्दछ। एउटा पद हामी योसँग सन्दर्भित पद हामी पढ्नेछौँ, अत्यन्तै योसँग रिलेटेड छ। पहिलो तिमोथीको पत्र 6 अध्याय त्यसको 10 देखि तलको पदहरू हामी पढ्नेछौँ। तपाईँले बाइबलमा हेर्नुहोला, पहिलो तिमोथीको पत्र 6 अध्यायको 10 देखि तलका पदहरू यहाँ यसरी म पढ्नेछु। यहाँ प्रभुले, यहाँ पावलले आफ्नो चेला तिमोथीलाई के आदेश दिइरहेको छ हेर्नुहोस् है त। यहाँ लेखिएको छ, तर परमेश्वरका जन, यानि कि तिमोथीलाई भनिएको छ, यानि कि तपाईँलाई र मलाई पनि भनिएको है, जन भनेपछि हामी पनि आउँछौँ। तिमीले यी सबै त्याग। अब यी सबै भनेपछि फेरि के कुरा त्याग्ने भन्दाखेरि त्यसको बारेमा माथिको पद हेर्नु पर्यो, तपाईँले 10 पद हेर्नुपर्छ, त्यहाँ लेखिएको छ के कुरा चाहिँ त्याग्ने त। हेर्नुहोस् त, हामीले त्याग्नुपर्ने कुरा चाहिँ के हो त भन्दाखेरि यहाँ लेखिएको छ, तिमीले यो सबै कुरा त्याग भन्नाले
तिमीले भविष्यवाणीका पापिष्टहरूसँग नडराऊ र दियाबलसले तिमीहरूमध्ये कतिहरूलाई
कसैको ओके अहिले आऊ। तिमीले यो सबै त्याग भन्नाले 10 पदमा लेखिएको छ, किनभने रुपियाँ पैसाको मोह नै सबै किसिमका खराबीको जड हो। पैसाको लोभमा परेर कोही कोही विश्वासबाट कुमार्गतिर लागेका छन् र धेरै पीडाले तिनीहरूका हृदय घोचेको छ। त्यसकारण यहाँ तल भनेको यी सबै भन्नाले यो माथिको कुरालाई देखाउँदैछ। जति पनि मानिसहरू आज लोभमा फसेको छ, लोभले चाहिँ मानिसहरूलाई प्रभुदेखि टाढा लैजाने गर्दछ। हामीलाई प्रभुदेखि टाढा लाने एउटा एकदमै ठुलो शत्रु भनेको पैसा भन्न खोजेको छैन है, पैसाले हामीलाई प्रभुदेखि टाढा लान्छ भनेको छैन, तर पैसाप्रति गरिने लोभ, पैसाप्रति गरिने बढी चाहना र लालचले चाहिँ हामीलाई प्रभुदेखि टाढा लान्छ भनेर बाइबलले भन्दैछ। त्यसकारण यहाँ म फेरि 11 पदमा आउँदैछु। यी सबै त्याग र धार्मिकता, अब तपाईँले अन्डरलाइन गर्नुहोस्। पहिलो चाहिँ हामीले धार्मिकतालाई जोगाइरहनु पर्यो। प्रभुले तपाईँलाई र मलाई धार्मिकताको वस्त्र पहिराउनु भएको छ। अनि आज हामीले हाम्रो जीवनमा धार्मिकतालाई कायम गरेनौँ भने हामी पापमा फस्ने, पापमा गिर्ने अत्यन्तै ठुलो सम्भावना हुन सक्दछ। अनि अर्को चाहिँ भक्तिलाई हामीले जोगाइरहनु पर्यो। यानि कि हाम्रो जुन परमेश्वरसँगको एउटा आत्मिक जीवन छ, एउटा सम्बन्ध छ, यसलाई हामीले कायम गर्नु पर्यो, जोगाइरहनु पर्यो। विश्वासलाई जोगाउनु पर्ने कुरा, कसलाई हामीले विश्वास गरेका छौँ त्यो कुरालाई हामीले थामिरहनु पर्यो। त्यसपछि लेखिएको छ प्रेम। हेर्नुहोस् है, एकअर्काप्रति, किन येशूले के भन्नुभयो, आखिरीमा तिमीहरूको प्रेम चाहिँ सेलाएर जानेछ। आखिरी समयको चिन्हहरूमध्ये एउटा चिन्ह हो प्रेम सेलाएर जानेछ। अनि तर बाइबलले भन्दछ आखिरीसम्म थामिरहनु पर्ने कुरा चाहिँ प्रेमलाई हामीले कायम राख्नु पर्यो। भनेको अर्थ प्रभुलाई हामीले प्रेम गर्नुपर्दछ। पहिलो प्रेम हामीले प्रभुलाई गर्नुपर्दछ। दोस्रो हामीले आफ्ना मानिसहरूलाई पनि प्रेम गर्नुपर्दछ। स्थिरता, धैर्यताको कुरा आयो। हरेक कुरामा धैर्यता खाँचो छ। हाम्रो जीवनमा धैर्यता छ भने मात्रै हामी केही कुरा प्राप्त गर्न सक्छौँ प्रभुबाट। त्यसमा बाइबलले भन्दैछ धैर्यतालाई, स्थिरतालाई हामीले थामिराखौँ र नम्रताको लक्ष्य राखौँ। नम्रताको हो, नम्र भएर जिउनु धेरै गाह्रो छ आजको समयमा, तर बाइबलले यही भन्दछ कि परमेश्वरको स्वभाव, प्रभुको स्वभाव जस्तो थियो आज हामी पनि त्यो स्वभावमा जिउनु पर्दछ, बढ्नु पर्दछ। अनि प्रभुको स्वभाव चाहिँ नम्र स्वभाव थियो। कतिजनाले उहाँलाई विभिन्न प्रकारको आरोप लगाए, तर येशूले कति ठाउँमा उनीहरूलाई सुनेको नसुने गरेर त्यो कुरालाई सहनु भयो। नम्रता भएको कारणले, नम्रताको गुण भएकोले गर्दा मात्रै उहाँले सहनु भएको छ। जोसँग नम्रताको स्वभाव हुँदैन ऊ चाहिँ बदला लिनको निम्ति, आक्रोशित हुनको निम्ति लागि पर्दछ। त्यसकारण यो सबै कुरा। अनि त्यसपछि अझै आउँदैछ 12 पदमा, विश्वासको उत्तम लडाइँ लड। विश्वासको उत्तम लडाइँ, किनभने पावल आफैले पनि भन्छ मैले उत्तम लडाइँ लडेको छु, मैले आफ्नो दौडलाई सिद्ध्याएको छु, मैले विश्वासलाई बचाइराखेको छु। त्यसकारण हामीले थामिरहनु पर्ने कुरा, हामीले होल्ड गर्नुपर्ने, जो हामीले समाउनु पर्ने कुरा चाहिँ यही हो कि हामीसँग जे हामीले प्राप्त गरेका छौँ, जसमाथि विश्वास गरेका छौँ, त्यसलाई हामीले पक्रिराख्नु पर्यो। जीवनको कुनै पनि क्षणमा यस्तो समय हाम्रो लागि आउन नपाओस् कि हामी प्रभुदेखि टाढा भएका छौँ, हामीले विश्वास गरेको कुरादेखि हामी तर्किएका छौँ भन्ने अवस्था हाम्रो जीवनमा आउन नपाओस्। अनि लेखिएको छ अनन्त जीवनलाई पक्रिराख। फेरि 12 पदमा सुरु पढ्नेछु एकचोटि। विश्वासको उत्तम लडाइँ लड र अनन्त जीवन पक्रिराख। यही हो मेन कुरा चाहिँ। अघि येशूले भन्नुभयो जे तिमीसँग छ म नआउन्जेल थामिराख भन्नुभएको थियो। के थाम्ने त हामीले भन्दा पहिलो कुरा चाहिँ अनन्त जीवनलाई थामिराख्नु पर्यो, अनन्त जीवनलाई चाहिँ समातिराख्नु पर्यो। प्रिय, हामीसँग जुन जीवन छ, आत्मिक जीवन, अनन्त जीवन, यो चाहिँ मूल्य तिरेर पनि नपाउने जीवन हो। यो चाहिँ हाम्रो कुनै पनि खुबी र प्रयासद्वारा, हाम्रो मेहनतद्वारा प्राप्त गर्न नसक्ने जीवन हो। अनि हामी सबैलाई थाहा छ यो जीवन चाहिँ हामीले प्रभु येशू स्वयंको बलिदानबाट, उहाँको मृत्युबाट हामीले यो अनन्त जीवन प्राप्त गरेका छौँ। त्यसकारण यसलाई हामीले कम मूल्यको सम्झनु आवश्यक छैन। जुन अनन्त जीवनको हामी भागीदार भएका छौँ प्रिय, यो चाहिँ प्रभुले आफ्नो मूल्य तिरेर उहाँले रगत बगाउनु भएको कारणले हामीले पाएका छौँ। हो, मुक्ति चाहिँ सित्तैमा प्राप्त हुन्छ, तर सित्तैमा प्राप्त भए पनि कसैले चाहिँ यसको लागि मूल्य चुकाउनु भएको छ। जस्तै उदाहरणको लागि हामी कसैलाई गिफ्ट दियौँ भने गिफ्ट दिँदाखेरि गिफ्ट लिने व्यक्तिले मूल्य तिर्नु पर्दैन, किनभने उसको लागि त्यो एज अ गिफ्टको रूपमा दिइँदैछ। तर तपाईँलाई थाहा छ दिने व्यक्तिले त कसैलाई मूल्य तिरेर यो किनेर ल्याएको छ। त्यस्तै आज तपाईँले र मैले अनन्त जीवन पाएका छौँ, हामीले मुक्ति पाएका छौँ, हाम्रो पाप क्षमा भएको छ। यसको पछाडि हामीले एक रुपियाँ पनि खर्च गरेको छैन, तर यसको पछाडि प्रभुले चाहिँ केही कुरा चुकाउनु भएको छ। त्यो हो उहाँले आफ्नो स्वयं जीवन चढाउनु भएको छ। प्रिय, आज के तपाईँले र मैले यो अनन्त जीवनलाई, यो स्वर्ग राज्यलाई, यो पाएको उद्धार र मुक्तिलाई हामीले आज सिंगार गरेर सजाएका छौँ कि छैनौँ? आज हामीले जाँच्नु खाँचो छ। दुईवटा सिद्धान्तहरू यो संसारमा छ। एउटा सिद्धान्त एउटा समूहले भन्ने गर्दछ, क्याल्भिन भन्ने एउटा व्यक्तिले क्याल्भिनिजमको सुरुवात गर्यो। क्याल्भिनिजम भन्ने झुन्डले यस्तो सिकाउँछ, एकचोटि उद्धार पाइसकेपछि फेरि हाम्रो उद्धार चाहिँ गुम्नेवाला छैन, यो चाहिँ रहिरहन्छ भनेर क्याल्भिनिजमले सिकाउने गर्दछ। तर अर्को एउटा आर्मिन भन्ने एउटा समूह छ, आर्मिनिजम भन्छ। त्यो समूहले चाहिँ यस्तो सिकाउँछ, उद्धार त हामीले पाएका छौँ तर यो हामीले गुमाउन पनि सक्छौँ। त्यसकारण आज हाम्रो पनि चेतना खुल्नुपर्ने आवश्यकता छ। पवित्र आत्माले हाम्रो समाजलाई खोलिदिनु भएको होस्। हामीले उद्धार त पाएका छौँ सित्तैमा, तर पाएको कुरालाई हामीले कसरी होल्ड गरेका छौँ त्यो अत्यन्तै जरुरी छ। यदि तपाईँको हातमा कुनै सुनको एउटा, मानिलिनुहोस् एउटा सुनको औँठी तपाईँको हातमा छ र यो सुनको औँठी चाहिँ तपाईँले हातमा राखेर यस्तै खेलाउँदै लिएर जानुभयो भने त्यो जरुर हराउँछ, किनभने मान्छेहरूले हेर्छ कि कति बेला त्यो सुनको औँठी चोरी गरौँ। न्युजमा सुन्नमा आउँछ कतिको सिक्री नै तोडेर चोरहरूले लान्छ, कानमा लगाएको त्यो के भन्छ मुन्द्रा नै तोडेर कानै चोडिने गरी पनि मान्छेले लगेको छ भने आज हाम्रो हातमा एउटा सुनको औँठी राखिएको छ, अब त्यो प्रेसियस छ होइन, यो चाहिँ बहुमूल्य छ, तर त्यसलाई हामीले कसरी जोगाएका छौँ भन्ने कुरा चाहिँ तपाईँको र मेरो हातमा छ। मुक्ति प्रभुले तपाईँको र मेरो जीवनमा दिइसक्नु भएको छ। हामी अनन्त जीवनको भागीदारी भइसकेका छौँ, किनभने प्रभुको सन्तान भएका छौँ। तर याद गर्नुहोस्, यसलाई हामीले कसरी क्यारी गर्दैछौँ, यसलाई कसरी हामी बोकेर हिँड्दैछौँ, त्यो चाहिँ इम्पोर्टेन्ट क्वेसन हो। किन शैतान हमेसा हाम्रो पछाडि लागिरहेको छ। जबदेखि हामी प्रभुको छोराछोरी बन्यौँ, हाम्रो पछाडि शैतान चाहिँ एउटा गर्जने सिंह जस्तै भएर हामीलाई नाश पार्नको निम्ति, हामीले पाएको कुरा खोस्नको निम्ति चाहिँ शैतान लागि परेको छ। अब यो सबै हुँदा हुँदै शैतानलाई हामीले मौका दियौँ, हामी हाम्रो जीवनमा पाएको कुरालाई उसलाई खोस्न दियौँ भने फेरि हामी पापमा डुब्नेछौँ, हामी गिरेर खत्तम हुनेछौँ, हामी मुक्तिको भागीदार हुन पाउने छैनौँ। त्यसमा आज जाँच्नुपर्ने कुरा चाहिँ तपाईँले र मैले पाएको यो मुक्तिलाई, यो अनन्त जीवनलाई हामीले के पक्रिराखेका छौँ? पावलले तिमोथीलाई यही अन्तिम कुरा भन्दैछ, तिमीले पाएको अनन्त जीवनलाई पक्रिराख, किनभने यसैमा, फेरि म पढ्दैछु, यसैमा तिमीहरूलाई बोलावट भएको थियो, जब तिमीले धेरै साक्षीहरूका उपस्थितिमा तिम्रो विश्वासको असल साक्षी दिएका थियौ। सबै थोकलाई जीवन दिनुहुने परमेश्वर र पन्तियस पिलातसको अगाडि असल गवाही दिनुहुने ख्रिस्ट येशूको सामने म तिमीलाई आदेश दिँदछु कि प्रभु येशू ख्रिस्ट देखा नपरुन्जेल, यानि कि प्रभु दोबारा नआउन्जेल, यस आज्ञालाई, यो आज्ञा भन्नाले अनन्त जीवनलाई पक्रिराख, पवित्र भइराख, धार्मिकतालाई जोगाइराख, भक्तिको जीवन जिराख, विश्वासमा लागिरह, प्रेमलाई तिमीहरूले बढाउँदै जाऊ, स्थिरतामा रह भन्ने, नम्रताको लक्ष्य राख भन्ने यी आज्ञालाई चाहिँ तिमीहरूले कलङ्क र अपवादबाट अलग राख भनेर प्रभुको वचनले भन्दैछ। त्यसकारण आज यो कुराहरू हामीले जाँच्नु पर्दछ। बाइबलले भन्दैछ तिमीले पाएको कुरालाई जोगाइराख। इस्राएलीहरूले अनन्त मुक्ति पाएका थिए जब उनीहरू मिश्र देशबाट निक्लेर आएका थिए, तर लेखिएको छ जब उनीहरू अनाज्ञाकारी भए, जब उनीहरू गनगनको जीवन रोजे, जब उनीहरूले ढिट भएर आफ्नो अहमपनामा, आफ्नो मनमानीमा जीवन बिताउन सुरु गरे, प्रभुले त्यो सबै मुक्ति पाएको समूहलाई उजाड स्थानमा नै खतम गरिदिनु भयो। प्रभुले भन्नुभयो यो पुस्ताबाट यहोशू र कालेब बाहेक अरू कसैलाई पनि म प्रतिज्ञाको भूमिमा प्रवेश गर्न दिने छैन। यो एउटा छाया हो प्रिय, यो एउटा छायाको रूपमा हामी देख्दछौँ। त्यो बेलामा प्रतिज्ञाको भूमि भनेको अहिलेको लागि हाम्रो लागि स्वर्ग राज्य जस्तै हामी बुझ्न सक्दछौँ, किनभने यो चाहिँ एउटा छायाको रूपमा एउटा त्यहाँ बताइएको छ। इस्राएलीहरू उद्धार पाएका समूह, प्रभुको मिराकल आश्चर्यकर्म देखेका समूहहरूलाई प्रभुले उजाड स्थानमा नष्ट गरिदिनु भयो भने आज तपाईँको र मेरो लागि पनि हामी यो नसोचौँ कि मेरो जीवन जसरी जिउँदा पनि म स्वर्ग पुग्छु भन्ने विचार गर्दछौँ भने त्यो गलत विचार हो। जब हामी बाइबललाई ध्यानसँग पढ्दछौँ, परमेश्वरले चाहनुहुन्छ जे कुरालाई हामीले पाएका छौँ त्यसलाई थामिरहेको, त्यसमा जिरहेको प्रभु चाहना गर्नुहुन्छ। जब हामी सुरु सुरुमा प्रभुलाई विश्वास गर्छौँ, सायद हाम्रो प्रभुलाई हेर्ने विचार हाम्रो फरक हुन्छ। हामी उहाँलाई अझ बढी डर मान्दछौँ, अझ हामी उहाँको भय मान्दछौँ। तर जसै जसै हामी धेरै कुराहरू सिक्दै जान्छौँ, हामी एउटा पुरानो विश्वासी बन्दै जान्छौँ। हाम्रो मनमा यस्तो आउँछ, ए म त पुरानो व्यक्ति हो, म त धेरै कुरा सिकिसकेको व्यक्ति हो, म त बाइबल कलेज पढेको व्यक्ति हो, म त यो सेवकाई गरेको व्यक्ति हो भनेर कतिपटक हामी चाहिँ प्रभुको डर मान्नुभन्दा पनि हामी आफ्नै ज्ञानमा, अनुभवमा हामी कतिचोटि भर परेर जिउने गर्दछौँ। र त्यो पनि गलत कुरा हो। हाम्रो कुनै पनि अनुभवले हामीलाई स्वर्ग पुर्याउनेवाला छैन। हाम्रो कुनै पनि हामीसँग भएको ज्ञानले पनि हामीलाई स्वर्गको ढोका खोल्नेवाला छैन। म त यो विचार गर्दैछु, जससँग ज्ञान मात्रै छ, जसले त्यो ज्ञान अनुसार जीवन जिउँदैन, काम गर्दैन, तिनीहरू नै सबैभन्दा पहिला न्यायमा पर्नेछ। किनभने परमेश्वरले न्याय गर्दाखेरि उनीहरूले सिकेको कुराको आधारमा नै न्याय गर्नुहुन्छ। प्रभुले शास्त्री, फरिसीलाई, सदुकीहरूलाई न्याय गर्नुभयो, उनीहरूलाई कराउनु भयो, डाँट्नु भयो। किन? ज्ञानको कमी थिएन, पुरा व्यवस्था उनीहरूले दिमागमा राखेका थिए। उनीहरूलाई बाइबलको कहीँबाट पनि सोध्नुहोस्, हरेक ठाउँबाट उनीहरू प्रचार गर्न सक्थे, तर उनीहरूको काम थिएन। प्रियो, पाएको शिक्षा अनुसार उनीहरूको जीवनमा परिवर्तन थिएन। त्यसमा प्रभुको वचनको शिक्षाको उद्देश्य नै जीवनको परिवर्तन हो। यदि आज हाम्रो जीवनमा परिवर्तन छैन, हामी दिन प्रतिदिन प्रभुको स्वभावमा बढ्दै गएका छैनौँ भने हामीले आफैलाई पनि धोका दिइरहेका हुन सक्दछौँ। किनभने ज्ञानले हामीलाई कहीँ पुर्याउनेवाला छैन। हाम्रो आफ्नै व्यक्तिगत अनुभवले हामीलाई कहीँ पुर्याउन सक्दैन। जबसम्म हामी प्रभुको डर मान्दैनौँ, प्रभुमा समर्पित भएर जिउँदैनौँ, हाम्रो लागि अरू कुनै कुरा पनि आधार हुन सक्दैन। प्रिय, एउटै मात्र हाम्रो लागि आधार हुन पाएको परमेश्वरको जीवित वचन। किनभने वचनले मात्रै हामीलाई सही दिशामा डोर्याउँदछ। प्रभुसँग हिँड्नको लागि हामीलाई सही गाइडेन्स दिने काम वचनले गर्ने गर्दछ। त्यसलाई पावलले तिमोथीलाई भनेको कुरा पनि यही हो, जे तिमीले पाएका छौ, अनन्त जीवन तिमीले पाएका छौ, त्यसलाई पक्रिराख। आज तपाईँको र मेरो सम्बन्धमा प्रभुको वचन यही आएको छ। संसार जतातिर जाँदैछ, मानिसहरू जतातिर लाग्दैछन्, चर्च जतातिर जाँदैछ त्यतातिर हामी बग्ने व्यक्ति होइन, सिस्टम जतातिर जाँदैछ त्योतिर लाग्ने होइन, तर हामी चाहिँ प्रभुको वचनमा स्थिर भएर आफ्नो मुक्तिलाई जोगाइरहने व्यक्ति तपाईँ र म बन्नु आवश्यकता छ। प्रकाशकै पुस्तक 3 अध्यायको 11 पदमा यदि हेऱ्यो भने त्यहाँ पनि येशूले दोस्रो पटक पनि यही कुरा भन्नुभएको छ। हेर्नुहोस् त, 3 अध्यायको 11 पदलाई फेरि एकचोटि म पढ्नेछु। येशूले भन्दै हुनुहुन्छ प्रकाश 3:11 म चाँडै आइरहेछु, तिमीसँग जे छ त्यसलाई पक्रिराख। फेरि पनि प्रभुले भन्दै हुनुहुन्छ, तिमीसँग जे छ। अघिदेखि मैले तपाईँलाई बुझाउन खोजेको कुरा, हामीसँग मुक्ति छ। आज हामीसँग रहिरहने कुरा चाहिँ अनन्त जीवन मात्रै हो प्रिय। कुनै पनि कुरा यो संसारमा हामीसँग रहिरहँदैन। जे हामीले आत्मिक रूपमा पाएका छौँ त्यो मात्रै रहिरहन्छ। त्यसमा त्यसलाई चाहिँ थामिराख। अहिले संसारमा हामी न्युजमा हेरिरहन्छौँ, धनी भन्दा धनी मानिसहरू, करोडपति अरबपतिहरू पनि रुपियाँ पैसा, घर जग्गा जमिन गाडी सबै कुरा छोडेर उनीहरू रित्तै गएको हामी पाउँदछौँ। भनाइ गर्दा कुनै पनि कुरा हामीसँग जानेवाला छैन। राजाले पनि जब यो संसार छोड्छ नाङ्गै ऊ जानुपर्नेछ। तर तिमीसँग जे छ भनेको त केही कुरा चाहिँ छ जो हाम्रो नाश हुनेवाला छैन। केही चाहिँ प्रभुले हामीलाई दिनुभएको छ जो चाहिँ हामीले अनन्तसम्म प्राप्त गर्छ। त्यो हो अनन्त जीवनको कुरा, आत्मिक जीवनको कुरा। आज तपाईँको र मेरो फोकस के कुरामा छ प्रिय? के हामी आत्मिक कुरामा रहिरहने जीवनतर्फ हाम्रो ध्यान गइरहेको छ?
या शैतानले हाम्रो माइन्डलाई चाहिँ डाइभर्ट गरेर नाश हुने कुरातिर लगिरहेको छ। शैतान धेरै चलाक छ प्रिय। हामी चर्च जानुमा मात्रै शैतानको हार छैन। शैतानले बारम्बार यस्तो मनमा सोच्ने गर्छ, एउटा विश्वासी चर्च जाँदैमा के फरक पर्छ र, चर्च गए पनि त्यसको स्वभाव त बदलिएको छैन क्यारे, यो त अझै पनि पुरानो स्वभावकै छ, बाइबल पढ्दैमा के फरक पर्छ, यसले परिवर्तन त भएको छैन भनेर शैतान चाहिँ अझ खुसी हुने गर्छ रे। शैतान त्यति बेला मात्रै एउटा क्रिस्चियनसँग डराउँछ जति बेला उसलाई यो कुराको ज्ञान हुन्छ कि म परमेश्वरको छोरा या छोरी हुँ, मसँग अनन्त जीवन छ, मैले मुक्ति पाएको छु भन्ने कुराको ज्ञान जब एउटा क्रिस्चियनभित्र आउँदछ तब मात्र शैतान डराउन सुरु गर्छ। शैतानको अल्टिमेट इच्छा भनेकै हामी अनन्त जीवन नपाऊँ, प्रभुले तयार गर्नुभएको राज्यमा हामी प्रवेश नगरौँ भन्ने नै शैतानको इच्छा हो। कतिचोटि हामीले प्रार्थना गर्दा चङ्गाई हामीलाई मिल्छ, शैतान डराउँदैन, किन थाहा छ तैँले शारीरिक रूपमा चङ्गाई पाए पनि अन्तिममा म तँलाई नरक नै लिएर जान्छु भन्ने शैतान सोच्दछ। कतिचोटि हामीले धन सम्पत्ति सबै कुराहरू संसारमा हासिल गरे पनि शैतान डराउँदैन। किन? किन शैतानलाई थाहा छ त्यो त तैँले क्षणिकको लागि पाएको, अन्तमा तेरो हातमा त मेरो कब्जामा छ। त्यसमा पहिलो कुरा चाहिँ शैतान यति बेला डराउँछ जब हामीलाई थाहा हुन्छ कि मसँग अनन्त जीवन छ, मैले यसलाई बचाइरहनु पर्दछ। म विश्वास गर्दछु तपाईँले आज मैले यो सबै कुरा तयारी गरेको छैन, तर पवित्र आत्मा देखाउँदै हुनुहुन्छ। आज धेरै पटक हामी क्रिस्चियनहरू पनि आत्मिक कुरामा, अनन्त जीवनसँग सम्बन्धित कुरामा भन्दा पनि यही भएको कुराहरूमा हामी लागि परेका छौँ, यही कुराको लागि मात्रै हामी प्रार्थना गरिरहेका छौँ। प्रिय, हामी कतिजना छौँ जो हाम्रो प्रार्थनामा भन्ने गर्छौँ, प्रभु तपाईँले मेरो आत्मिक समझलाई खोलिदिनुहोस्, मेरो आँखालाई खोलिदिनुहोस्, ताकि तपाईँले दिनुभएको कुरालाई म बुझ्न सकौँ, ताकि तपाईँले मलाई दिनुभएको आशिषलाई म बचाइरहन सकौँ। आज हामीले यो कुरा जान्नु आवश्यकता छ। पावलले एफिसीको पत्रमा प्रार्थना गर्दाखेरि उनले के भनेको छ? पावलले यस प्रकारले भनेको छ, कसैको माइक अन छ प्लिज, यहाँ मैले अफ गरिदिन्छु। ओके, पावलले भन्दैछ, पावलले दुई पटक एफिसीको पत्रमा प्रार्थना गरेको छ। दुवै पत्रमा तपाईँले उसको प्रार्थना हेर्नुभयो भने उसले कुनै पनि प्रार्थनामा सांसारिक आशिषको लागि उसले प्रार्थना गरेको हामी पाउँदैनौँ। किन? पावलको आँखा प्रभुले खोलिसक्नु भएको छ। हालेलुया। उसलाई थाहा छ सांसारिक आशिष आज पाएर यदि म प्रभुदेखि टाढा भएँ भने मेरो लागि केही लाभको छैन। त्यसमा उसले दुवै पटक एफिसीको पत्रमा एकदमै एकदमै डिप प्रेयर छ, एकदमै आत्मिक प्रार्थना हामी पाउँदछौँ। त्यो प्रार्थना चाहिँ उनले यही भन्छ कि सन्तहरूको आत्मिक आँखालाई खोलिदिनुहोस् ताकि उनीहरूले तपाईँलाई जान्न सकुन्, तपाईँले दिनुभएको कुरालाई बुझ्न सकुन्, त्यसलाई इम्पोर्टेन्स गर्न सकुन् भन्ने पावलको प्रार्थना छ। प्रिय, आज तपाईँ र म जब प्रार्थनाको लागि घुँडा टेक्दछौँ, हाम्रो प्रार्थना केमा आधारित छ? सांसारिक आशिषहरूमै आधारित छ या रहिरहने कुराको लागि आधारित छ? तपाईँलाई थाहा छ, मैले अलरेडी पहिला भनेको थिएँ, क्रुसमा येशूको दायाँ र बायाँ दुईटा चोरहरूलाई झुन्ड्याइएको थियो, डाकुहरूलाई झुन्ड्याइएको थियो। अनि त्यो दुईटा डाकुहरूले चाहिँ आजको संसारमा भएको सांसारिक मानिस र विश्वासी मानिसलाई त्यहाँ त्यहाँ प्रतिबिम्ब गरिरहेको हामी पाउँदछौँ। एउटा डाकुले यही भन्दछ कि तिमी पनि बच र मलाई पनि बचाऊ, यानि कि उसले चाहिँ मृत्युभन्दा पहिलाको जीवनलाई उसले चाह्यो, भनेको अर्थ सांसारिक जीवनलाई मात्रै उसले चाहेको छ। त्यहाँनिर तिमी पनि बाँच र हामीलाई पनि बचाऊ भनेको तपाईँ पनि क्रुसबाट बच्नुहोस् र हामीलाई पनि मर्न नदिनुहोस् भनेर त्यो चोरले भन्दैछ। अनि आज 90% भन्दा बढी मानिसको प्रार्थना चाहिँ यही चोरको जस्तै प्रार्थना हुने गर्छ। प्रभु मलाई सांसारिक रूपमा तपाईँले सबल बनाउनुहोस्, मलाई यो दिनुहोस्, मलाई त्यो गर्नुहोस्, यो गर्नुहोस् भनेर हामी जहिले पनि सांसारिक चिजसँग सम्बन्धित भएको बिति जाने कुराहरूमा हाम्रो प्रार्थना, हाम्रो ध्यान गइरहेको छ। तर अर्को चोरले चाहिँ आत्मिक कुराको लागि खोजी गरेको छ। उसले भन्दैछ, प्रभु तपाईँको आगमनमा मलाई पनि सम्झनुहोस्। Praise the Lord. आज यो प्रार्थना जरुरी छ। रहिरहने जीवनको लागि हामी बढी विचार गरौँ।
प्रभुले हामीलाई दिनुभएको आत्मिक जीवनको लागि हामी सङ्घर्ष गरौँ, त्यसमा हामी परिश्रम गरौँ, त्यसलाई हामी बचाउने कोसिस गरौँ। यदि त्यो रहिरहने जीवन चाहिँ गुम्यो, सांसारिक जीवन चाहिँ हाम्रो राम्रो भयो भने केही फाइदा हुनेवाला छैन प्रियो। त्यही हो, फेरि अन्तमा चाहिँ बाँचुन्जेल पनि हामी प्रभुमा भएनौँ अनि मरिसकेपछि पनि हामी प्रभुदेखि टाढा भयौँ भन्ने कुरा चाहिँ त्यसले सिकाउँदछ। त्यसमा क्रुसमा येशूसँग टाँगिएको दुईटा चोरले सांसारिक र आत्मिक दुईटै जीवनलाई त्यहाँ देखाउने गर्दछ। आज तपाईँको र मेरो प्रार्थना कस्तो छ? मृत्युभन्दा पहिलाको जीवनलाई हामी फोकस गर्दैछौँ कि मृत्युपछि प्राप्त हुने जीवनलाई हामी फोकस गर्दैछौँ? यदि मृत्युपछि प्राप्त हुने जीवनलाई हामी फोकस गर्छौँ भने यो संसारमा जस्तो सुकै उथल पुथल होस्, एउटा क्रिस्चियन कहिले पनि आत्तिनेवाला छैन। हालेलुया। डराउनेवाला छैन। जुनसुकै विपत्तिबाट गुज्रिनु पर्योस् त्यो व्यक्ति आत्तिँदैन, किनभने उसलाई थाहा छ, यो कुरामा निश्चयता छ, मैले अनन्त जीवन पाएको छु। मेरो लागि यस पृथ्वीमा नाश भएको जीवन भए तापनि म अनन्त जीवनको लागि जाँदैछु भन्ने कुरामा उसलाई निश्चयता हुने गर्दछ। म आज मण्डलीलाई, मलाई सुन्ने हरेक प्रियलाई म यही कुरा सोध्न चाहन्छु, के तपाईँ आज यो कुरामा निश्चित हुनुहुन्छ? तपाईँलाई प्रभुले अनन्त जीवन दिनुभएको छ, जुन चाहिँ यो जीवनभन्दा करोडौँ गुणा आशिषित र ठुलो जीवन चाहिँ प्रभुले दिनुभएको छ। यदि यो कुराको निश्चयता हामीमा छ भने हामी कहिले पनि डराउने छैनौँ प्रिय, हामी अत्तालिने छैनौँ। हामी सधैँभरि त्यो जीवनलाई हेरेर हामी अहिले आनन्दित भएर जिउनेछौँ। त्यसकारण यहाँ पनि येशूले भन्नुभएको कुरा 11 पदमा यही छ, म चाँडै आइरहेछु, तिमीसँग जे छ त्यसलाई पक्रिराख र तिम्रो मुकुट कसैले लिने छैन। यसको अर्थ यहाँ अर्को पनि व्याख्या गर्ने कुरा के छ भन्दाखेरि, यदि हामीले जीवनलाई पक्रेनौँ भने हाम्रो मुकुट, हामीमा लगाइने अनन्त जीवनको मुकुट अर्काले पनि लगाउन सक्छ। यदि यसलाई थामेनौँ भने, यसलाई जोगाएनौँ भने जुन मुकुट हामीमा लगाइनेछ, जुन आदर हामीमा आउनेछ, जुन प्रभुले आत्मिक आशिष हामीलाई त्यो बेला दिनुहुनेछ, त्यो चाहिँ हामीबाट खोसिनेछ। तपाईँलाई थाहा छ, प्रभुको राज्यमा यदि हामी गएनौँ भने पनि हाम्रो ठाउँ अर्को व्यक्तिले ओगट्नेछ। किन भन्दाखेरि प्रभुको कुर्सी खाली, स्वर्गमा एउटा पनि कुर्सी खाली हुनेवाला छैन। जति कुर्सी प्रभुले हाम्रो लागि तयार पार्नु भएको छ, यदि इनकेस हाम्रो जीवनमा हामीले यो मुकुटलाई गुमाउने भयौँ भने पनि त्यो ठाउँमा अर्को कोही प्रभुले राख्नुहुनेछ। त्यसको उदाहरण मत्ती 25 अध्यायमा येशूले दिनुभएको छ। जुन व्यक्तिले आफ्नो चिजलाई लुकाएर राख्यो भनिएको छ, त्योसँग भएको खोस र त्यसलाई देऊ जोसँग प्रशस्त छ। त्यसमा खोसिने छ प्रिय, यदि जोगाएनौ भने, यदि लापरवाही गर्यो भने। किन बाइबल साफ रीतिले यो कुरा भनेको छ। अनि यस्तो कुरा हुँदा हुँदै हामी कसरी लापरवाही हुन सक्दछौँ, हामी कसरी ढिट बन्न सक्दछौँ? किनभने हामी यदि ढिट बन्दछौँ भने यो हाम्रो लागि ठुलो घातक पनि बन्नेछ। हामी अगाडि बढ्नेछौँ। हामीले कसरी अनन्त, अब मैले तपाईँलाई बुझाउन खोजेको कुरा म फेरि सारांशमा भन्दैछु। पहिलो कुरा, येशूले भन्नुभयो जे तिमीसँग छ म नआउन्जेल त्यसलाई थामिराख, पक्रिराख। अब मैले तपाईँलाई व्याख्या गरेर यो कुरा बुझाएँ कि हामीले पक्रिनु पर्ने कुरा चाहिँ अनन्त जीवनको कुरा हो, यानि कि आउनेवाला जीवनलाई हामीले सम्हाल्नु पर्यो, न कि अहिलेको नाश भएर जाने कुरालाई हामीले फोकस गर्ने। अब अनन्त जीवनलाई पक्रिनको निम्ति या मुक्तिलाई बचाइरहनको लागि चाहिँ के गर्नुपर्छ? म एकदमै प्र्याक्टिकल वेमा आज तपाईँहरूसँग कुरा गर्दैछु। कसरी हामीले मुक्तिलाई बचाइराख्ने, कसरी हामीले पाएको अनन्त जीवनलाई बचाइराख्ने। हामीलाई थाहा छ, येशूले भन्नुभएको छ, तिमीहरू मेरो पछि लाग, मेरो पछि लाग। एउटा पदलाई म पढ्नेछु। त्यहाँनिर चेलाहरूलाई प्रभुले जब बोलाउनु भएको छ, प्रभुले के भन्नुभयो? मत्ती 9 अध्यायको 9 पदमा हेर्नुहोस् त, त्यहाँ येशूले मत्तीलाई बोलावट गर्दा जति पनि चेलाहरूलाई प्रभुले बोलाउनु भयो, उहाँले एउटै कुरा भन्नुभएको छ, मेरो पछि लाग। यानि कि अनन्त जीवनलाई, मुक्तिलाई पक्रिराख्नको लागि चाहिँ उहाँको पछि लाग्नुपर्ने कुरा। म पढ्नेछु 9 पदलाई। येशू त्यहाँबाट जानुहुँदा मत्ती भन्ने एउटा मानिसलाई कर उठाउने अड्डामा बसिरहेको देख्नुभयो र तिनलाई भन्नुभयो, मेरो पछि लाग।
अनि तिनी उठे र उहाँको पछि लागे। यानि कि मत्तीलाई प्रभुले बोलाउँदाखेरि यही भन्नुभयो कि मेरो पछि लाग। किन जो येशूको पछि लागेको छ त्यसले येशूले गर्नुभएको जस्तै या येशूले देखाउनु भएको जस्तै कामलाई निरन्तरता दिनेछ। यदि हामी येशूको पछि लागिरह्यौँ भने मात्रै हामी उहाँको आज्ञालाई पालन गर्नेछौँ, जसले गर्दा हामी अनन्त जीवनलाई पक्रिराख्न सक्षम हुनेछौँ। जुन दिन हामी येशूलाई छोडेर दायाँ बायाँ तर्किने गर्छौँ, त्यो दिन हामी प्रभुको आज्ञाको विरुद्धमा या वचनको विरुद्धमा चल्न सुरु गर्दछौँ। लुका 5 अध्यायको 11 पदमा पनि यसरी लेखिएको छ, जब पत्रुस र उनको अरू चेलाहरूले येशूको काम देखे, त्यसपछि उनीहरूले के गरे हेर्नुहोस् त, त्यहाँ लेखिएको छ लुका 5:11 पदलाई यसरी लेखिएको छ, अनि जब तिनीहरूले आफ्ना डुङ्गाहरू पाखामा ल्याए, तिनीहरूले सबै थोक त्यागे र उहाँको पछि लागे। अब यहाँ दुईटा कुरा छ। एउटा चाहिँ आफूसँग भएको सबै कुरा त्यागे र उहाँको पछि लागे। सबै कुरा साथमा लिएर येशूको पछि लाग्नु असम्भव छ। संसारको लोभ पनि छ, संसारको माया पनि छ, येशू पनि चाहिन्छ। इम्पोसिबल, हुन सक्दैन त्यो कुरा। यहाँबाट पाउने शिक्षा के हो? उनीहरूले यहाँ यो लेखिएको छैन कि उनीहरूले सबै कुरालाई साथमा लिएर येशूको पछि लागे भनेको छैन। उनीहरूसँग भएको कुरालाई एकातिर राखेर येशूको पछि लागे। किन उनीहरूसँग भएको कुरालाई एकातिर राखेर येशूको पछि लाग्दैछन्? किनभने यिनीहरूसँग यस्तो चिज छ जसले यिनीहरूलाई येशूको पछि लाग्नदेखि रोकावट ल्याउनेछ, उनीहरूलाई बाधा दिनेछ। प्रिय, आज तपाईँको र मेरो जीवनमा हेरौँ त हामी कतिवटा त्यस्तो कुरा छ जसले हामीलाई येशूको पछि लाग्नदेखि रोकावट ल्याइरहेको छ। एउटा व्यक्ति कसरी ब्याकस्लाइड हुने गर्दछ, एउटा व्यक्ति कसरी पाएको मुक्तिलाई गुमाउने गर्दछ? किनभने कतिवटा कुरा छ उसले त्यागेकै छैन, त्यसलाई पनि लिएकै छ अनि येशूको पछि पनि लाग्ने कोसिस गरेको छ। यो हुनै सक्दैन। दुईटा कुरालाई एकैचोटि हामी गर्ने, येशू आफैले भन्नुभयो एउटा नोकरले दुई मालिकको सेवा गर्न सक्दैन। येशूले भन्नुभयो एउटा व्यक्तिले दुईवटा डुङ्गामा खुट्टा राखेर नदी पार गर्न सक्दैन। यदि येशू चाहिन्छ भने या अनन्त जीवन चाहिन्छ भने छोड्ने कुरालाई छोड्न सक्नु पर्दछ। यदि यसलाई छोड्न सकेन भने अन्तिममा येशूलाई छोड्नु पर्ने हुन्छ। येशूको पछि हामी लाग्न सक्ने छैनौँ। त्यसकारण लेखिएको छ लुका 5:11 उनीहरूले सबै थोक त्यागे र येशूको पछि लागे। तर दुःखको कुरा के छ भने त्यागेको कुरा पनि कतिचोटि मनमा चाहिँ आइरहने गर्दछ। त्यही भएर पछि पत्रुस र उनको चेलाहरू फेरि त्यही त्यागेकै कुरा फेरि खोज्नको लागि फेरि त्यही माछा मार्ने काममा फर्किएको हामी पाउँदछौँ। अनि आज पनि हामी हेर्छौँ कतिजना व्यक्ति प्रभुको पछि त लागे सबै उनीहरूको एकदमै, मैले अघिदेखि भन्दैछु, सुरुवातमा उनीहरू यति प्रभुको निम्ति समर्पित थिए, यति उनीहरू प्रभुको निम्ति आशिषित व्यक्ति थिए, तर पछि गएर उनीहरूमा सेलाउँदै गयो। अब त प्रार्थना गरे पनि हुन्छ, नगरे पनि हुन्छ, बाइबल पढे पनि हुन्छ, नपढे पनि हुन्छ, चर्च गए पनि हुन्छ, नगए पनि हुन्छ, सेवामा साथ दिए पनि हुन्छ, नदिए पनि हुन्छ। प्रिय, बिस्तारै बिस्तारै उनीहरूले त्याग्न नसकेका कुराहरूले फेरि उनीहरूमा जग्गा बनाउन थाल्दछ। एकैचोटि एउटा व्यक्ति ब्याकस्लाइड हुँदैन, बिस्तारै बिस्तारै, one step at the time, एकचोटिमा एक कदम तपाईँ पछाडि सर्न थाल्नुहुन्छ यदि तपाईँले पूर्ण रूपमा संसारको कुरालाई त्याग्नु भएन भने। अनि बिस्तारै बिस्तारै तपाईँलाई खिच्न थाल्छ। जसरी एउटा चुम्बकले फलामलाई खिच्छ, त्यस्तै हो यो संसार पनि प्रिय। हामीलाई खिच्नको निम्ति, हामीलाई अट्याच गर्नको निम्ति चुम्बक जस्तै यो संसार लागि परेको छ। त्यसकारण आज तपाईँले र मैले निर्णय गर्नुपर्छ। प्रभुको वचन एकदम साफ रीतिले प्रभुको वचनले भन्दैछ, तिमीहरू कुन जीवनलाई फोकस गर्दैछौ, तिमीहरू कुन आशिषको पछाडि लागिरहेका छौ, अहिले प्राप्त भएर पछि नाश हुने आशिषको पछाडि तिमीहरू लागेका छौ या रहिरहने जीवनको पछाडि तिमीहरू लागिरहेका छौ। अनि हामीलाई थाहा छ धेरैवटा चेलालाई प्रभुले बोलाउनु भयो, उनीहरूले के के बहाना बनाएको छ, यदि तपाईँले पछि पढ्नु होला लुकाकै सुसमाचार 9 अध्यायको 57 देखि 62 पदसम्म हेर्नुभयो भने त्यहाँ 3 जना व्यक्तिहरूको बारेमा पाउँदछ। एकचोटि यसलाई पनि पढ्नु असलै हुन्छ। लुका 9 अध्यायको 57 पददेखि 62 पदसम्म हेऱ्यो भने 3 जना अलग अलग चेलाहरूको विषयमा यहाँ हामी पाउँदछौँ। हेर्नुहोस् है त, म यसलाई पढ्नेछु 57 देखि 62 सम्म। उहाँहरू बाटोमा जाँदै गर्नुहुँदा एउटा मानिसले उहाँलाई भने, हे प्रभु, तपाईँ जता जानुहुन्छ म तपाईँको पछि लाग्नेछु। भनाइ गर्दा यो व्यक्तिले निर्णय गरेर आएको छैन, यो चाहिँ भावनात्मक रूपमा मात्रै आवेशमा आएर भन्दैछ, प्रभु तपाईँ जहाँ जानुहुन्छ म पनि जान तयार छु। उसले चाहिँ गम्भीरमा यो कुरा सोचेको छैन कि प्रभुको पछाडि जाँदा मैले के के त्याग्नुपर्छ, मैले के के गुमाउनुपर्छ भन्ने कुराको सोच उसले बनाएको छैन। उसले यही देख्यो, प्रभुले मिराकल गर्नुभयो, वाह वाह वाह, निको पार्नुभयो, वाह वाह वाह, प्रभुले माछा खुवाउनु भयो, रोटी खुवाउनु भयो, वाह वाह, कति आश्चर्य कर्म गर्ने प्रभु, यस्तो प्रभुको त म पनि पछि लाग्छु भनेर वाह वाहमा यो पनि पछि लाग्दैछ। तर उसले यो हेरेको छैन कि येशूको पछि लाग्दा त क्रुस पनि बोक्नुपर्छ, समाजबाट घृणा आउन सक्छ, हामीलाई भनेको जस्तो सबै कुराहरू नहुन सक्छ भन्ने कुरा सोचेकै छैन। उसले चाहिँ केवल बाहिरी आशिषहरू मात्रै देखे जो येशूले गर्नुहुन्छ। त्यसमा उसले भने, जहाँ तपाईँ जानुहुन्छ म पनि जान्छु। हामीलाई पनि मनपर्छ चमत्कार हेर्नलाई, प्रभुको महान कामहरू हेर्नलाई। तर जब क्रुस बोक्ने कुरा आउँछ, जब परीक्षाबाट गुज्रिन्छ, जब आगोबाट जानुपर्छ, अनि त्यति बेला थाहा हुन्छ साँच्चीकै हामी येशूलाई नै पछ्याउने व्यक्ति हौँ कि होइनौँ भन्ने कुरा चाहिँ। अब येशूले त्यो व्यक्तिलाई के भन्दै हुनुहुन्छ? तब येशूले त्यसलाई भन्नुभयो, स्यालका दुला छन् र आकाशका चराचुरुङ्गीहरूका गुँड, तर मानिसको पुत्रको त शिर राख्ने ठाउँ पनि छैन। भनाइको अर्थ तपाईँ यहाँ यो प्रभुले दिनुभएको जवाबबाट बुझ्न सक्नुहुन्छ, यो व्यक्ति चाहिँ बाई हार्ट ऊ प्रिपेयर छैन प्रभुको पछि लाग्न। ऊ चाहिँ केवल चमत्कार हेर्नको लागि मात्रै प्रभुको पछि लाग्छु भन्ने निर्णय गर्दैछ। यसकारण प्रभुले भन्नुभयो, मेरो पछि लाग्ने व्यक्तिले चाहिँ आफूलाई नै इन्कार गर्नुपर्छ। स्यालको दुला र आकाशका चराचुरुङ्गीका गुण छन्, तर मानिसको पुत्रको लागि शिर राख्ने ठाउँ पनि छैन। भनाइको अर्थ जो मेरो पछि लाग्छ त्यसले धेरैवटा दुःख कष्टलाई सामना गर्नुपर्छ भन्ने कुराहरू यहाँ भन्नुभयो। डेफिनेटली यो व्यक्ति येशूको पछि लागेको छैन, किनभने येशूको यति कडा भनाइ आएपछि उसले यो भन्दैन कि म तयार छु प्रभु, म गरिबै भए पनि तपाईँको पछि लाग्छु भन्ने व्यक्ति बहुत कम हुन्छ, 100मा 5 जना मात्रै हुन्छ होला। यो व्यक्ति प्रभुको पछि लागेन। अब दोस्रो व्यक्तिलाई प्रभुले बोलाउनु भयो 59 पदमा, उहाँले अर्कोलाई भन्नुभयो मेरो पछि लाग, तर त्यसले भने पहिले मेरा बाबुलाई गाड्न जान दिनुहोस्। हेर्नुहोस् है, दोस्रोले कस्तो कुरा गर्दैछ। यो पनि भिडमा भएको एउटा व्यक्ति, यसले पनि मिराकल देखेको छ, यसले पनि येशूले 5वटा रोटी र 2टा माछाबाट 5000 भिडलाई खुवाएको देखेको छ, यसले यो पनि देखेको छ मरेको व्यक्तिलाई प्रभुले चङ्गाई गर्नुभएको देखेको छ। तर अहिले जब प्रभुले यति कठोर वचन भन्नुभयो त्यसपछि उसले भन्छ कि म अहिले त तयार छैन, पहिला मेरो बुवालाई म काम क्रिया गरेपछि मात्रै तपाईँको पछि लाग्नेछु। यानि कि ऊ चाहिँ आत्मिक जीवनको खोजीमा यो व्यक्ति पनि लागेको छैन, उसले चाहिँ रहिरहने आशिषको लागि मात्रै यिनीहरू पिछा गर्दैछ। म आशा गर्छु तपाईँ बुझ्दै हुनुहुन्छ प्रभुको वचन। त्यसपछि 60 पदमा येशूले उनलाई के जवाब दिनुहुन्छ? उहाँले त्यसलाई भन्नुभयो, मुर्दालाई आफ्नै मुर्दा गाड्न देऊ, तर तिमी चाहिँ गएर परमेश्वरको राज्यको सुसमाचार प्रचार गर। भनेको त प्रभुले त भन्दै हुनुहुन्छ तिमी गएर काम गर, तर यो व्यक्ति पनि डेफिनेटली प्रभुको पछि लागेको छैन, किनभने उसले पहिले नै बहाना बनाइसक्यो, ओहो प्रभुको पछि लाग्यो भने त खासै मलाई त्यति धेरै फाइदा त हुने रहेनछ, किन उसले सांसारिक रूपमा सोच्दैछ। त्यसै उसले पनि प्रभुलाई छोडेर गयो। अब तेस्रो व्यक्ति 61 पदमा लेखेको छ, अर्काले पनि भन्यो, हेर्नुहोस् है, अब दुईजना त गइसके, अब तेस्रोले पनि भन्दैछ यस्तो प्रभुको पछि लागेर त हुँदैन बा, सकिँदैन भनेर उसले पनि भन्दैछ, प्रभु म तपाईँको पछि त लाग्नेछु, तर पहिले आफ्नो घरमा हुनेहरूबाट मलाई बिदा लिन दिनुहोस्।
अब उसको पनि बहाना हेर्दाखेरि चाहिँ एकदम जेन्युन लाग्छ है। उसले यो भन्दैछ कि म मेरो बुवालाई आमालाई प्रेम गर्छु, मेरो श्रीमतीलाई प्रेम गर्छु, छोराछोरीलाई प्रेम गर्छु, पहिला उनीहरूलाई टाटा गर्छु अनि मात्रै तपाईँको पछि आउँछु भन्दैछ। एकदमै जेन्युन बहाना छ, एक्सक्युज एकदम जेन्युन छ, तर उसको मन नै छैन। उसले एउटा बहाना खोज्दैछ कि कसरी हुन्छ प्रभुदेखि तर्किनु पर्नेछ, कसरी हुन्छ अहिलेको लागि प्रभुलाई छोडेर जानुपर्छ भन्ने हिसाबमा नै यो कुरा उसले भन्दैछ। त्यसपछि ऊ पनि प्रभुलाई छोडेर गयो। भनाइको अर्थ तपाईँ बुझ्दै हुनुहुन्छ, एउटा व्यक्तिले अनन्त जीवन पाउनको लागि र बचाइरहनको लागि एउटै मात्र उपाय हो, येशूको पछि दिनरात लागिरहनु पर्दछ। कुनै पनि मिनट, कुनै पनि सेकेन्ड हामी प्रभुको पछि लाग्नदेखि हामी रोकियौँ भने त्यो हाम्रो लागि ठुलो हार हुनेछ। जुन मोमेन्ट हामी प्रभुको पछि लाग्न रोकिन्छौँ, याद गर्नु शैतान हाम्रो पछि लाग्नेछ या शैतानले हामीलाई उसको पछि लगाउनेछ। त्यसकारण आज निर्णय गर्नुपर्ने कुरा के हो भन्दाखेरि, यदि म प्रभुको पछि लागेँ भने शैतानको पछि लाग्नुपर्ने छैन, तर यदि प्रभुको पछि लाग्न म इन्कार गर्छु भने जरुर म शैतानको नै पछि लाग्नुपर्नेछ। किनभने हाम्रो जीवनमा दुईटामा एउटै मालिक हुन सक्छ, या त प्रभुलाई हामीले मालिक बनाएर उहाँको पछि लाग्न सक्छौँ, या त शैतान त अटोमेटिक हाम्रो मालिक बन्न तयारै छ, हामीलाई बहकाउन तयारै छ, हामीलाई नाशको बाटोमा डोर्याउन तयार छ। त्यसकारण आज तपाईँले र मैले जाँच्नुपर्ने कुरा, म विश्वासमा आएको छु, प्रभुलाई विश्वास गरेको छु, तर आज कतिको म प्रभुको पछि लागेको छु, आज कतिको म प्रभुको वचनलाई प्रेम गर्छु, आज कतिको म परमेश्वरको वचनलाई पालना गर्छु, आज कतिको मैले आत्मिक जीवनलाई मैले सम्हालेर राखेको छु। यो अत्यन्तै गहिरो प्रश्न हो प्रिय हाम्रो लागि। त्यसपछि अन्तिममा येशूले 62 पदमा के भन्दै हुनुहुन्छ? तर येशूले त्यसलाई भन्नुभयो, आफ्नो हात हलोमा लगाएर पछिल्तिर हेर्ने कोही पनि परमेश्वरका राज्यको योग्यको हुँदैन। त्यसकारण पछि लाग्ने व्यक्तिले जो अगाडि छ उसलाई नै हेर्नुपर्छ। अनन्त जीवन हाम्रो लागि प्रतिज्ञा गरिएको छ, यो राखिएको छ, अनि त्योतिर हामीले निशाना बनाएर हिँड्नु पर्दछ। यानि कि अनन्त जीवन स्वर्गमा पाउने जीवन हो, स्वर्गीय जीवनलाई अनन्त जीवन भन्दछ भने अब हाम्रो हिँडाइ, हाम्रो चाल, हाम्रो सोचाइ, हाम्रो गराइ चाहिँ त्यही स्वर्गतिर पुग्ने खालको हुनु आवश्यकता छ, न कि संसारको हिसाबले हामी चल्दछौँ। फिलिपी 3 अध्यायको 12 देखि तल पावलले यस प्रकारले भन्दछ, जुन कुरालाई मैले पक्रेको छु त्यो मैले पाइसकेको छैन, तर त्यसलाई पाउनको लागि म जोडसँग निशाना बनाएर त्यसको पछाडि लाग्दैछु भनेर पावलले भन्दैछ। पावल एउटा एकदमै प्रभुको भक्त थियो, एउटा समर्पित एउटा प्रभुको दासले भन्दैछ, मैले अझसम्म त्यसलाई पाइसकेको चाहिँ छैन, तर त्यसलाई पाउनको लागि म दिनरात परिश्रम गरेर उहाँको पछि लाग्दैछु भनेर पावलले भन्दैछ। आज तपाईँले र मैले यो प्रार्थना गर्न सक्छौँ, पावलले र मैले, पावलले भने जस्तै, प्रभु तपाईँले मलाई जुन कुराको भागीदार बनाउनु भएको छ, मेरो सास रहुन्जेलसम्म म तपाईँको पछि लाग्नेछु। मृत्युले मलाई तपाईँबाट अलग नगरेसम्म मैले पाएको कुरालाई थामी राख्नेछु भन्ने व्यक्तिहरू आज प्रभुको राज्यमा प्रभु खोज्दै हुनुहुन्छ। आखिरीमा फेरि त्यही पद पढेर हामी प्रार्थना गर्नेछौँ। 2 अध्यायको 25 पदलाई फेरि एकचोटि पढ्नेछौँ। प्रकाश 2 अध्यायको 25 पद, अनि हामी प्रार्थना गर्नेछौँ। येशूले यही भन्नुभयो, त्यसो भए तापनि जे तिमीहरूसँग छ, मैले अघि नै भनिसकेँ, हामीसँग आज मुक्ति छ, अनन्त जीवन छ, म नआउन्जेल त्यसलाई थामिराख। दोस्रो कुरा, यो प्रभु चाँडै आउँदै हुनुहुन्छ प्रिय। म नआउन्जेल भनेको अर्थ प्रभु हामीलाई लिन आउँदै हुनुहुन्छ। जब प्रभु आउनुहुन्छ, उहाँले हेर्नुहुन्छ हामीले पाएको कुरालाई बचाएर राखेको छ कि छैन, हामीले यो वस्त्रलाई चोखो शुद्ध बनाएको छौँ कि छैन। आउनुहोस्, आज साँझको समयमा हामी प्रभुलाई धन्यवाद दिउँ यस वचनको निम्ति। केही समय हामी प्रार्थना गरौँ। हामी प्रभुको उपस्थितिमा आफूलाई विनम्र तुल्याउँ र आफ्नो मनलाई हामी जाँचौँ। प्रभु, तपाईँको पछाडि म लाग्ने निर्णय गरेको छु, अनि तपाईँको पछि लाग्ने निर्णय गर्दाखेरि प्रभु कतिचोटि मैले प्रभु तपाईँलाई इन्कार गरेर, तपाईँलाई प्रभु कतिचोटि तिरस्कार गरेर, कतिचोटि तपाईँको इच्छा विपरीत प्रभु म हिँडेर प्रभु मैले मुक्तिलाई व्यवस्था गरेको छु भने मलाई क्षमा गर्नुहोस् भनिकन आज प्रभुको अगाडि प्रार्थना गर्नुहोस्। किनभने शैतान हामीलाई बहकाउनको लागि एकदमै तयार बसेको छ। शैतानको एउटै मात्र इच्छा छ कि हामी त्यो अनन्त जीवनको हिस्सा नबनौँ भन्ने शैतानको इच्छा छ। किन शैतान एक दिन नरक जानेछ अनि शैतान यही चाहन्छ कि परमेश्वरले बनाउनु भएका मानिसहरू पनि उसँगै नरक गएको शैतान चाहन्छ। प्रिय, आज येशूले आफ्नो जीवन क्रुसमा बलिदान गरेर तपाईँलाई र मलाई यो अनन्त जीवनको भागीदार गराउनु भएको छ। कि आज हामी यसलाई तुच्छ ठान्न सक्छौँ र के दोबारा हामी फेरि संसारका कुराहरूमा फर्किएर लोभमा फसेर हामी प्रभुदेखि टाढा हुन सक्छौँ र आज हामी विचार गरौँ, आफूलाई हामी प्रभुको हातमा फेरि एकचोटि रिडेडिकेट गर्नु खाँचो छ। प्रभुको उपस्थितिमा हामी आफैलाई आज समर्पित गर्नु खाँचो छ। पाउलले तिमोथीलाई भने जस्तै, तर तिमी चाहिँ धार्मिकतामा, विश्वासको जीवनमा, प्रेममा, सहनशीलतामा, स्थिरतामा, नम्रतामा तिमी लागिरह, तिमीले पाएको अनन्त जीवनलाई पक्रिराख भनेर भने जस्तै आज हामी पाएको कुरालाई पक्रिराख्न सकौँ। क्रुसमा भएको जुन चोरले भनेको थियो, प्रभु तपाईँको आगमन हुँदा मलाई पनि सम्झनुहोस्। आज हामी पनि मृत्युपछि प्राप्त हुने जीवनलाई हामी फोकस गर्ने व्यक्तिहरू हुन सकौँ। प्रिय, मृत्युभन्दा पहिलाको जीवनमा जरुर कमी घटी आउनेछ, जरुर समस्याहरू आउनेछन्, किनभने मृत्युभन्दा पहिलाको जीवन चाहिँ हाम्रो लागि पर्मानेन्ट जीवन होइन, यो रहिरहने जीवन होइन। हामीसँग जे छ त्यो पनि हामीले एक दिन छोड्नु नै पर्नेछ। त्यसकारण हुन पाओस् शैतानले हाम्रो आँखालाई बन्द गर्न नपाएको। आज साँझ पवित्र आत्मालाई भन्नुहोस्, पवित्र आत्मा मेरो समझलाई तपाईँले खोलिदिनुहोस् ताकि म रहिरहने कुरालाई निशाना बनाएर तपाईँको पछि लाग्न सकौँ, तपाईँले देखाउनु भएको बाटोमा म निरन्तर हिँडिरहन सकौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। हालेलुया, हालेलुया, हालेलुया। प्रभु धन्यवाद, प्रभु धन्यवाद, प्रभु धन्यवाद। प्रभु तपाईँको वचनले हाम्रो प्रभु बन्द भएको आँखाहरूलाई खोल्दछ। तपाईँको वचनले प्रभु हाम्रो पाउल ठेस लाग्ने कुराहरूमा हामीलाई जोगाउँदछ। हामी हिँड्नुपर्ने बाटोमा उज्यालोको काम गर्दछ। आज प्रभु हामीले सिकेको कुरा जस्तै प्रभु तपाईँ नआउन्जेलसम्म तपाईँले दिनुभएको कुरालाई जोगाइ राख्नलाई तपाईँ हामीलाई सहायता गर्नुहोस्। हामीले पाएको कुरालाई बचाइ राख्नलाई तपाईँ हामीलाई सहायता गर्नुहोस्। पिता परमेश्वर धन्यवाद गर्दछौँ तपाईँलाई। आज साँझको समयमा प्रभु जसरी तपाईँले थिआटीरा मण्डलीमा भएको पवित्र विश्वासीहरूलाई भन्नुभयो, म तिमीहरूलाई अझ बढ्ता भार राख्ने छैन, म तिमीहरूमाथि कृपा गर्नेछु, म तिमीहरूलाई सङ्कष्टको दिनमा उद्धार गर्नेछु भन्ने जुन प्रतिज्ञा छ, आज प्रभु हामी त्यो प्रतिज्ञाको भागीदार बन्न चाहन्छौँ। हामीलाई सहायता गर्नुहोस् प्रभु। धन्यवाद गर्दछौँ आज समयमा हामीलाई प्रभु तपाईँको वचनबाट सिक्नलाई बुझ्नलाई तपाईँले सहायता गर्नुभयो। प्रार्थना गर्दछु प्रभु हाम्रा सबै मण्डलीका एक एक प्रियजनहरूको लागि, उहाँहरूको जीवनको लागि, उहाँहरूको आत्मिक जीवनको लागि म प्रार्थना गर्दछु। निरन्तर प्रभु तपाईँसँगको सम्बन्धमा त्यो तातोपनमा बढ्दै जानलाई तपाईँले सहायता गर्नुहोस्। निरन्तर प्रभु आफूले पाएको कुराको भ्यालु बुझ्नलाई तपाईँले ज्ञान दिनुहोस्। निरन्तर आफूले पाएको कुरालाई जोगाइ राख्नलाई तपाईँले उहाँहरूलाई सक्षम तुल्याउनुहोस्। पवित्र आत्मा तपाईँ सदैव उहाँहरूको मनभित्र रहेर तपाईँले उहाँहरूलाई काउन्सेलिङ गर्नुहोस्, ताकि प्रभु कुन कुरा उहाँहरूको आत्मिक जीवनको लागि लाभदायक छ, कुन कुरा उहाँहरूको आत्मिक जीवनको लागि हानिकारक छ, त्यो बुझ्नलाई प्रभु तपाईँले उहाँहरूलाई त्यो ज्ञान दिनुहोस्, त्यो सक्षमता तपाईँले दिनुहोस् भन्ने प्रार्थना गर्दछु। प्रभु धन्यवाद गर्दछु। प्रभु हामीलाई चनाखो भएर, होसियार भएर, हामीलाई प्रभु ढुकुर जस्तै निर्दोष तर सर्प जस्तै चनाखो भएर यी आखिरी दिनहरूमा हाम्रो आत्मिक जीवनलाई कायम गर्नलाई तपाईँ हामीलाई सहायता गर्नुहोस्। प्रभु धन्यवाद छ आजको यो बाइबल स्टडी सेवामा प्रभु तपाईँको उपस्थिति हामीलाई दिनुभयो। सुरुदेखि आखिरीसम्म तपाईँले हामीलाई अगुवाई गर्नुभयो।
प्रभु गानाहरू गाउन, आराधना गर्नलाई तपाईँले सहायता गर्नुभयो। वचनको सेवामा तपाईँले हामीलाई आशिष गर्नुभयो। प्रभु उपस्थित हरेक जनहरूमाथि तपाईँको अनुग्रह र कृपा तपाईँले सदैव बनाइराख्नुहोस्। आज सेवामा आउन नसक्नुभएका हरेक प्रियहरूलाई तपाईँको उपस्थितिमा हामी समर्पण गर्दछौँ। प्रत्येकलाई तपाईँले सुरक्षित गरिदिनुहोस् र प्रभु उहाँहरूलाई तपाईँले प्रोटेक्ट गरिदिनुहोस् भनी प्रार्थना गर्दछौँ। अर्को पटक भेट नभएसम्म प्रभु तपाईँको अनुग्रह र शान्ति हामी प्रत्येकको साथ बनिरहेको होस्। निरन्तर हामीसँग बात गरिरहनुहोस्। निरन्तर तपाईँको आवाज हामी सुन्न चाहन्छौँ, निरन्तर तपाईँको दर्शन पाउन चाहन्छौँ, ताकि प्रभु हामी तपाईँको पछि लागिरहन सकौँ। धन्यवाद गर्दछौँ प्रभु। प्रभु हाम्रो यो देशलाई तपाईँको हातमा दिन्छौँ, हाम्रो सहरलाई तपाईँको हातमा दिन्छौँ, पुरा विश्वव्यापी राष्ट्रहरूलाई तपाईँको हातमा दिन्छौँ, गभर्मेन्टलाई तपाईँको हातमा दिन्छौँ, अहिले बिमार भइरहेका व्यक्तिहरूलाई तपाईँको हातमा दिन्छौँ, सेवा पुर्याउने व्यक्तिहरूलाई तपाईँको हातमा दिन्छौँ, कमजोर र अभावमा भएका व्यक्तिहरूलाई तपाईँको हातमा दिन्छौँ, सबै मण्डलीहरूलाई तपाईँको हातमा दिन्छौँ। प्रभु सबै क्षेत्रमा तपाईँ प्रभुको अनुग्रह तपाईँले प्रदान गर्नुहोस्। हरेकलाई तपाईँले टिठ्याउनुहोस्, तपाईँको कृपा दृष्टि तपाईँले बनाइराख्नुहोस्। सबै कुरामा प्रभु तपाईँलाई धन्यवाद दिँदै प्रभु यो सेवालाई यसै ठाउँमा राख्दै आज रातभरिको समय अब उपरान्तको समयलाई पनि तपाईँको हातमा राख्दै सबै महिमा, आदर, मान, इज्जत, प्रतिष्ठा प्रभु हामी तपाईँलाई चढाउँदै यो बिन्ती र प्रार्थनामा हामी आशिष माग्दछौँ। एकमात्र उद्धारकर्ता येशू।